युरोकप फुटबल 2024 को उपाधि दाबेदार टोली पोर्चुगल र फ्रान्स क्वाटर फाइनलमै भिड्ने भएका छन्। यी दुई बलियो टोली बीचको खेल 5 जुलाईको रातिमा हुँदैछ। जारी संस्करणको तथ्याङ्क हेर्ने हो भने समग्रमा पोर्चुगलले विपक्षी टोली विरुद्ध सङ्घर्षपूर्ण जित नै हासिल गरेको छ। अर्कोतर्फ फ्रान्सको अवस्था पनि हेर्ने हो भने विपक्षी टोली विरुद्ध सङ्घर्षपूर्ण जित नै हासिल गरेको देखिन्छ। पहिलो खेलबाटै चोट बोकेका स्टार खेलाडी एम्बापे मास्क प्रयोग गरेर खेलिरहेका छन्। त्यसकारण पनि उनले अपेक्षाकृत प्रदर्शन भने गर्न सकेका छैनन्। उनले 4 खेल खेलिसक्दा एक मात्र गोल गर्न सकेका छन्। त्यसैगरी पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोको तथ्याङ्क पनि निराशाजनक नै रहेको छ। उनी जारी युरोकपको सबै खेल खेल्दा गोलविहीन नै छन्। नकआउट चरणमा स्लोभेनिया विरुद्ध पेनाल्टी मार्फत गोल गर्ने सुनौलो मौका पाएका क्रिस्टियानो रोनाल्डोले त्यो मौका भने गुमाएका थिए। उनले पेनाल्टी मार्फत गर्न गरेको गोलमा चुकेका थिए। अब हेर्न बाँकी नै हुनेछ कि शुक्रबार रातिको खेलमा कसले बाजी मार्छ र अघिल्लो चरण यानि कि सेमी फाइनलमा को पुग्नेछ।